सकिँदैन। अब अचेत अवस्थामा छन्, हस्पिटल लगेर डाक्टरहरूले चेक जाँच गरेर मृत्यु भएको के हो उनीहरूले डिक्लेयर गरेपछि बल्ल हामीले तपाईँलाई दिनुपर्छ।
अहिलेसम्म के त्यस्तो केही क्लियर भएको छैन?
छैन।
महिला पुरुषहरू चाहिँ के को कति सङ्ख्या रहेछ?
महिला पुरुष त अब यकिन भएन है, टोटल 43 जना सङ्ख्या भनेर आयो, यात्रु र स्टाफ टोटल गरेर 43 जना सङ्ख्या भन्ने आएको छ। अहिलेसम्म हामीले चाहिँ 39 जनासम्म हामीले तल सङ्ख्या चाहिँ उद्धार गरिसकेका छौँ, हस्पिटल पठाउने कार्यमा।
सर, घटनास्थलमा चाहिँ कतिजनाको मृत्यु भएको पाइयो सर अहिलेसम्म?
जस्तो अब
अब अहिलेसम्म 19 जना अचेत भन्ने छ। अब हस्पिटल पठाएपछि डाक्टरले अब डिक्लेयर गर्यो भने अब कतिजना मृत्यु कति के भनेर त्यसपछि आउँछ।
यो कति बजीको घटना हो र कति बजेमा रेस्क्युहरू सुरु भयो?
यो लगभग बिहान अन्दाजी 11:15 11:30 बजीको घटना हो। त्यसपछि हामीले लगभग तत्कालै खबर आउने बित्तिकै रेस्क्युमा हामी जुटिसकेका छौँ। थुप्रो अन्य निकायहरू, एपिएफको आर्मी सबैलाई समन्वय गरेर सबैजना हाम्रो 24 भएको छ।
जस्तो अहिले कतिजना चाहिँ उद्धारमा खटिरहनु भएको छ?
अहिले लगभग हाम्रो 200 प्लसै होला उद्धारमा खटिएको सबै निकाय गरेर। अब स्थानीयहरूले पनि सहयोग गरिराख्नु भएको छ।
अहिले घाइतेको उपचार कहाँ भइरहेको छ?
हामीले आँबुखैरेनी अस्पताल पठाइरहेको छौँ। अब त्यहाँबाट उनीहरूले अब चेक जाँच गरेर ती हुनेलाई ती गरेर र रिफर गर्नेलाई अब अहिलेसम्म एकजना चाहिँ चितवन रिफर भएको छ। अब बाँकीलाई अहिले उहाँहरूले हेरिराख्नु भएको छ। अब रिफर गर्ने अब उहाँहरूले हेरेर कहाँ पठाउने के गर्ने उहाँहरूले हेरेर।
केही चाहिँ अझै उद्धार गर्नै बाँकी छ के अरे केही बेपत्ता होला यहाँ।
मिसिङ के बेपत्ता भएको भन्ने छ सर?
अब मिसिङ अब गाडीमा च्यापिएर बसे पनि हुनसक्छ। अब त्यो हामीले गाडी अब पल्टाएर उ गरेर देखेपछि बल्ल कन्फर्म भन्छौँ हामी मिसिङ कति छ के छ भनेर।
43 जना चाहिँ सवार थिए, कतिजना चाहिँ त्यो पुग्यो अरे सङ्ख्या चाहिँ?
अहिलेसम्म 39 जना पुग्यो।
के भएर गाडी यो भयो भने त खोजिने
के भएर अब भन्न सकिँदैन, अब लापरवाही नै भन्न सकिन्छ, त्यसलाई अहिले लापरवाही नै भनौँ। अब यान्त्रिक गडबडी के थियो अब त चालक नभइकन हामीले यथार्थ के हो भन्न सकिँदैन। यो
यो भारत
प्रारम्भिक यहाँहरूले पाएको बुझे अनुसार चाहिँ के रहेछ भनेर चाहिँ अहिलेसम्म यो गाडी दुर्घटनाको चाहिँ हामीले अनुमान भनौँ न।
विषयमा अनुसन्धान गर्छ हजुर। अब अनुमानको भरमा यसै उसै भन्न सकिँदैन हजुर। अहिले अब रेस्क्युकोतिर ध्यान दिउँ। रेस्क्यु भइसकेपछि अब त्यो के कसरी दुर्घटना भयो त्यो अनुसन्धानको पाटो हो, त्यो अनुसन्धान गर्ने
जस्तो अहिलेसम्म चाहिँ जुन उद्धार गरे सबै भारतीय हुन्।
सबै भारतीय।
उद्धार भइरहेछ, यति बेला घटनास्थलमा छु।